मैयारी बसेको के भयो? मैयाहरूलाई भोक लाग्यो कि जाडो भयो? जाडो भयो। निलो निलो त हामी यही कलरको हो क्या, धेरै अर्को कलरको होइन, हामी यही कलरको हो। त्यही भएर निलो चाहिँ हामी यही कलर हो। भोकले पनि भन्न मिल्दैन, जाडोले पनि भन्न मिल्दैन। न न आत्तियो खाम्ला। अब पूजा सक्यो, अब खाजा खाने अनि त्यसपछि जाने। कस्तो लाग्यो धोरपातन? हँ?
कस्तो लाग्यो रे?
कस्तो कस्तो हेर त, जहाँ पनि फँगाल्न पाए भयो। तँलाई कस्तो लाग्यो सोफिललाई?
मलाई राम्रो लाग्यो।
ल आइयो होइन, नआएको भए नि 19 भन्छस् अघि त।
आइयो। अघि त।
जेठानको र छुट्टै छ क्या, तिमीले पनि गर्ने भए गर। भाइ त छैन, आनन्दै हो।
धोरपाटन एरिया भयो नि, जस्तो एरिया यो धोरपाटन भयो, जस्तो यहाँ आउनुभयो मन्दिरमा मात्रै आउनुभएको छ होइन, यसो घुम्नुहुन्छ। यो चौर मात्रै हेरेर जानलाई धोरपाटन मात्रै हेरिन्छ कि।
ए अँ अँ
यहाँ के छ भन्नुहुन्छ भने माथि जस्तो अब उहाँले उठाउनुभयो छ गुम्बा कुरा उठाउनुभयो, त्यो पुरानो गुम्बा माथि छ, नयाँ यतातिर छ।
अँ अँ
अनि योभन्दा माथिले बुकी पाटन, बुकी पाटन जानुभयो भने त्यहाँ बर्खा
अँ
कति लाग्छ माथि?
सिजन बस्ने
त्यहाँ त बास बस्नै पर्यो नि होमस्टेमा,
माथि जान कति लाग्छ?
2 घन्टा लगभग 3 घन्टा लगभग हिँड्नुपर्छ, हिँडेर जानु पऱ्यो होइन।
हिँडेर हो त्यो त। अँ हेर बेलुकी आउनु पर्यो कि बसमा।
त्यहाँ गएपछि तपाईँको त्यो हिमालको भागहरू धेरै देखिन्छ, अनि माथि भ्युज पनि यति राम्रो देखिन्छ कि अब यहाँ तपाईँहरू कुन बुकी जाने भन्ने कुरा हुन्छ।
अँ कताबाट जान्छ त्यो पुकी पातन?
गर्पा लेक जानु भने त्यहाँ जाइन्छ, त्यो गर्पा लेक हजुर यो नाङ्गो देखियो नि, त्यहाँ जाने हो भने तपाईँको पोखराका धौलागिरी, निलगिरी अनि माछापुच्छ्रे, अन्नपूर्णको भाग सब आउँछ कि त्यहाँदेखि।
ए अँ अँ यो पारीको उसबाट।
हजुर, जुन नाङ्गो भाग त्यहाँ जानुभयो भने यो अलग हुनु होइन।
ए ए अनि यताको छुट्टै हो फेरि।
यता जानु जस्तै गर्पा जाने, तपाईँ एउटा फागुनी लेक जाने, अनि यो फागुनीको एउटा ब्लक हन्टिङ गर्ने एरिया 2 पनि हो, एउटा ब्लक 2 पनि पर्छ।
ए ए ए
अनि यता जानुभयो भने त्यहाँ पनि रमणीय ठाउँ छ होइन, सही आनन्द।
ए ए ए ए ए ए
बर्खा सिजनमा तपाईँको भेडा बाख्रा के अरे भैँसीहरू त्यहाँ गोठ बस्ने,
अँ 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 ए यतातिर यता।
अहिले त झरिसक्यो
माथि माथि बुकिन्छ।
ए ए ए
अहिले त झरिसक्यो, अहिले जाडोले बस्नु सक्दैन नि।
होइन, धेरै जाडो भइसक्यो, झरिसक्यो।
ए यतादेखि पोखरा उससम्मको देखिन्छ त्यहाँबाट फेरि।
यताबाट तपाईँ यहाँदेखि सिधा हेर्नु, यहाँदेखि ठ्याक्कै निलगिरी हिमाल पनि यहाँ देखिन्छ अगाडि होइन, यहाँ राखेको छ त्यहाँ देखिँदैन।
ए ए ए अँ अँ अँ
अनि यहाँ धेरै ठाउँ छ माथि गएर त रमणीय ठाउँ छ तपाईँको। यो यता यो नेपाली भन्छ, यता भ्यू टावरतिर, यता यो यता त्यो नेपाली लेक भन्छ यसलाई होइन, त्यहाँ भ्यू टावर, यो नेपाली भन्छ हामीले होइन, त्यहाँ भ्यू टावर छ।
यता नेपाली? ए त्यो नेपालीले? ए ए ए अँ
भ्यू टावरबाट तपाईँको आडी गुल्मी देखिन्छ
ए हो। ए ए ए ए ए
त्यहाँको पनि होइन, त्यो रमणीय ठाउँ। तपाईँहरू अब धोरपाटन भन्ने एक दिन मन्दिरमा मात्र आउने, अनि यसो यही पाटन घुम्ने, अनि दुई चारवटा त्यो गर्ने, यति मात्रै सँगै धोरपाटन घुम्ने मात्रै भनेको त धेरै ठाउँ छन् घुम्नेहरू छन्, घुम्ने धेरै ठाउँ छन्।
हाम्रो यही मन्दिर आउने अनि यही हेर्ने। अँ घुम्ने त कति छन् नि है, अब घुम्न त कहाँ पाइन्छ अब त एक दुई अँ
तपाईँले यसो टाइम मिलाएर आउनु हो भने दुई चार दिन टाइम निकालेर आउनुपर्छ, एक दिन मात्रै आउने जाने मात्रै।
जाने माटो। अब बेलुकी त भैँसी दुहुनु पुग्ने हो, दुई दुईवटा भैँसी छन्, दुई दुईवटा भैँसी दुहुनु वहीँ पुग्नै पर्छ।
त्यो ल अब
अनि के को भ्याउनु नि त्यस्तो त्यस्तो हेर्न त अब यहीँबाट हेऱ्यो पछि पछि।
हिमाल हेरेर नि
अँ
ल खुसी लाग्यो तपाईँसँग भेट भएर।
ल हुन्छ, ल ल ल हुन्छ, धन्यवाद।
ल धन्यवाद।
ल ल भर उसमा भिडियो गर्नु पाइनँ भनेको होइन। ल कस्तो लाग्यो?
रमाइलो।
अँ ल डर लाग्यो? लाग्छैन? किन लाग्दो र त होला त, यति पायो भने त तिम्रो त रमाइहाल्छौ।
च्याप्लेकै
सेवाली राम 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 राम, हावा त आमामामामामामामामा
च्यानलाको यस्तो जाडोले यस्तो छ, यस्तो राम्रो छ भ्यू।
चाउचो खोलेर हालको चाउचो।
उहाँ यहाँ
भयो भयो।
अच्छा
ज्वाइँले हेकेमा खानुहुन्छ? यो खानुहुन्छ खानुहुन्न?
खानुहुन्छ
ज्वाइँले अझै।
यस्तो खालेको। ल ल ओइ भगवान्, के को हावा यस्तो? राम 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 राम, गाली गर्ने हुन्छ र?
अघि नै भन्छ कागज यहाँ एक खाएको त्यहाँदेखि उठाएको बोतलमा सब लगेर गइसक्यो।
त्यस्तो हावा लाग्ने रहेछ साथीहरू। पक्क पक्क यसो गर यहाँ, ल यसो गर यहाँ, मरेँ म त यहाँ, हात तितायो। यो कसैले डबल माग्छ कि तिम्रो छोराले? ल खाऊ त यहाँ कति छ। भगवान् होइन, मुस्ताङमा पनि थिएन है यस्तो जाडो त। नखाने रे के। ल छ यति खाऊ ल। त्यहाँ
म
उति खानु खान्छ यति त। कहाँ यता माथि र त्यहाँनिर रहेछ कि होटल त तैँले नजिक नि। आमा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  जाडो भन्ने भन्ने साथीहरू, हामी त तारी आउँदा त केही थिएन जाडो त। साह्रो छैन नि भगवान्, मऱ्यो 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 मऱ्यो।
हावा भन्ने हो भने साथीहरू, ऊ माथि माथि त हिउँ खस्न लाग्यो त, अघि नै हिउँ खसेको अरे के। ल त्यहाँ हिउँ खसिरहेछ, त्यहाँ त पक्का हिउँ खस्यो, त्यहाँ पक्का हिउँ खस्यो। चिया नास्ता खाम भनेको त आमामामामामा के जाडो जस्तो। हात कस्तो छ तिमीहरूको हात? ठिक छ? मेरो त मऱ्यो, हात त सक्यो,
ठिक छ, ठिक छ।
निलो भइसक्यो। कसले त्यसलाई यसको बरु ज्यान तात्तिने भयो है आफै।
बारी हो कि बस्ने डालामा भनिएन भयो त।
अँ बिसुन काले दाईको बरु ज्यान तात्तिने भयो, उसलाई ठिक गर्ने भयो। अझ बिर्सेर आएको धन्नै बिसुनलाई त, बिसुनलाई त्यो रक्सी नल्याइदिएपछि धन्नैले। अब घरको त लोकल हाल्यो भने त हुन्थ्यो रे, लोकल अलि धेरै हाल्यो भने त जाडोमा खान्छस् के रे, अब नखानेहरूले त वास्तै गरन् नि रक्सी के। बिसुनलाई के त्यो हुइँबाट लोकल हालिदिएको भए त्यही खान्थ्यो नि, यस्तो जाडोमा आमामामामा। कस्तो लाग्यो साथी धोरपातन? आँखा त बोल्याक बोल्याक छ त। अँ त्यस्तै त हो नि, धोरपातन भनेकै यही हो। अँ ल धोरपातन आइयो साथीहरू, घरदेखि पनि हामीले भिडियो बनाउन भ्याइएन
एउटा रहर भनेको
जाडोले गर्दाखेरि र एका बिहान नै हिँडेको भएर घरबाट बनाउन पाइएन। अब यहीँ आएरदेखि नै फुटीबाङदेखि नै सुरु गर्यो। अब चाहिँ बाटोमा फर्किँदाखेरि पनि हामीले बनाइँदैन होला साथीहरू। अब रुद्रतालको एकचोटि सानो भिडियो आउँछ। अँ के सानोमा ल्याइएछ त।
तिनवटा त
बल्ल दुईवटा के अरे दुईवटा बिस्कुट परेछ यहाँ,
यहाँको
बिस्कुट।
यो जाडोमा चिसो नगर
चिसोको।
खोलै खोलै बगेको
बिस जति तिमीले खाइछौ के रे? बिस जति ऊबाट हिउँ पऱ्यो के त्यो उसमा त कुहिरो लागेकोमा। त्यो हिउँ पऱ्यो भने त्यहीँ कुहिरो लाग्यो भने हिउँ खस्छ क्या।
यहाँ पालेर बसेको थियो होला।
त्यसरी भोक लागेको छ तिमीलाई त।
यो त हाम्रो बाख्रा पकाएको नि अरि अरि नै अरि अरि नै उयो रहेछ कि स्याउको पनि काट्दाखेरि स्याउ रहेछ।
तर खोलामा साङ खोलामा हँ
ऊ स्याउको बुदा पुरै ऊ रहेछ पारि बगैँचा।
स्कुल त होला नि यहाँ।
खै यस्तो रहेछ। यस्तो बाँडै बाँडै त राख्दै बाँडै राख्दै गर्ने रहेछ के त।
कोबाङ आयो
ऊ रहेछ क्या स्याउको बुदा ऊ पारि
चाउमिन पाइने रहेछ,
यो त बगैँचा जस्तो रहेछ कि मलाई
चाउमिनसँग।
घर त कति रहेछ।
त्यो स्याउ हो क्या त्यो त।
यतातिर बजार
यिनीहरू रहेछ नि त।
अँ यता रहेछ धेरै बस्ती।
ठाउँ पनि
अँ त्यो भएर पारीबाट लप्पकै गाउँ देखिन्थ्यो क्या, यस्तो रहेछ।
त्यही भएर यतातिर यसो ठुलो गाउँ
अँ
यहाँदेखि फर्किमै ऊ त्यहाँ म त्यहाँ हेरौँ अनि ब्याक गो ब्याक होम।
हेरौँ भनेर।
ल हामी यतै ओह्रसम्म आइयो।
यहाँ
हेलो सुँगुर हो कि के हो त? सानो त छैन नि। ल आज हामी धोरपातनको ओह्रैसम्म आएर घुम्यो। पाखा थर होमस्टे अरे।
सबै पाखा रहेछ कि होमस्टेको नाम फेरि।
अँ
पास गर्दै अगाडि
पाखा घर ठाउँ होला नि यो उसको।
क्या यो ठाउँ हो नि त, एउटा एरिया हो कि।
अँ राम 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 राम।
कस्तो बिल्डिङ बनाउनु लाग्यो है।
ठुलो ठाउँ रहेछ पो यहाँ त, यस्तो गरेर बसेको रहेछ त्यो।
यताको त गाउँ मान्छे
अँ
तातो हो यतातिर है।
तातोहरूको लागि त्यस्तो ठाउँतिर
ल पाखा थर होमस्टे भएको ठाउँहरू गाउँ चाहिँ।
माथि माथि तल तल
ल ल अब चाहिँ यस्तो रहेछ यहाँ वरिपरि सबै बारेर आफ्नो आफ्नो एरियामा यसरी बस्दा रहेछन्। कस्तो राम्रो घर बनाएको, काठै काठको के राम्रो घर बनाएको र, आमामामामामा के राम्रो घर यस्तो।
काठै काठो घर बनायो अनि मान्छेहरू टुङ्गी खाइदिन्छ, तातो नि भयो।
अनि तातो नि भयो, राम्रो नि भयो। ला आइयो त यस्तो राम्रो ठाउँ रहेछ यतातिर बरु।
ए त्यही भएर यता जाम भनेको कि त्यो पुलले गर्दा नि यहाँ आयो।
यहाँ नत्र कहाँ आइन्थ्यो? उहाँ पारिपट्टि हेर त, तेरो पुल त उहाँ रहेछ, तर त्यतातिर हो चाहिँ झन् राम्रो ठाउँ चाहिँ। खेतै रहेछ नि त त्यहाँ त। अँ खेत रहेछ। अँ उहाँ पारी हिउँ जम्मा भएर बसेको हेर त्यहाँ। अँ माथि त्यो जब जुन जुन ठाउँमा हिउँ बस्छ त्यो ठाउँमा रुख बिरुवा नउम्रिएको अरे कि। म त झन् उतातिर पो खिच, उतातिर खिच्न लाग्थेँ, म त नदेखेको अगाडि त रुख बोट बिरुवा केही नउम्रिएको। अँ मुस्ताङ त झन् आम्मामामामामा जाडो चाहिँ बराबर उसे उहाँ र यहाँ कत्रो होला त नि फाँट पनि ला।
ठाउँलाई।
अँ के हावाजहाज, अँ हावाजहाज बस्ने रहेछ। राम राम राम, सानो त छैन नि फाँट त। आमामामामामा ठुलो छ यता, ठुलो ठुलो रहेछ यता। यहाँ हेलिकप्टर बस्दो रहेछ साथीहरू। भयो ल, अलिअलि घाम देखेछन् साथीहरू। घामको त केही तातो भनेको त केही पनि छैन, पुरा हावाले सेकेर ओठ निलो निलो भएर हात टिट्टाएर, त्यसै त खर्सुङ काटेको हात गङ्ग्रेर डर लाग्दो, त्यसैमा झन् जाडोले। ल ऊ माथिको फेरि के अब लास्ट त पाट धोरपातनको फाटको।
फाँट बाँधेको ठुलो रहेछ के को लागि?
अँ उता गइसक्यो।
होइन,
ए ए ए
गेट मात्रै छ क्या यहाँ।
यही त होला त्यसो भए त्यही। ल हामी अब यतादेखि चाहिँ निसी यता फर्केर हामी त्यो देउरालीमा जाने हो।
तारा हो है। जाने भने जान्छ मेरो आयो कि
उत्तर गङ्गाको खोला। मामाले फर्किउँ भन्न लाग्यो क्या?
ऊ त्यहाँ हो क्या छिरेपछि ऊ त्यहाँ
छ होला क्या गगन, होइन हो कि के हो त?
त्यो पनि यता हिँड्ने है हिँड्ने।
हामी चाहिँ मुस्ताङ जाँदा नि हराउने मान्छे हो।
तिम्रो ट्र्याक्टर स्याक्टर हिँड्दै ढुङ्गा लिएर यता छिर्ने मात्रै हो कि पारी छिर्छ भन्ने यहाँ बाटो छ पारी पारी
ट्र्याक्टर छिरो भने त गाडी त छिरिहाल्यो के रे। ल उत्तर गङ्गाको खोला चाहिँ यस्तो रहेछ हे। ल हामी उहाँ माथिबाट एक घन्टा चाहिँ हामी हिँड्यौँ वारिपारि। उत्तर गङ्गा यस्तो रहेछ।
अङ्कल
यहाँ पनि हुन पर उहाँ बसिरहेको
ट्र्याक्टर छिर्यो त गाडी त हिँड्यो के।
फेरि उतापट्टि नफाल्ने नपाओ।
ल उत्तर गङ्गाको खोलामा, खोला चाहिँ तर्न पर्यो है, तरेर हामी
झन् जाऊ।
त्यो पुजारी दाईको यतातिर रहेछ क्या।
मान्छे मैले एउटा घरमा मान्छे देखेको थिएँ। अलिकति घोडा चढेको हो क्या भवन।
भोटे पुरा आयो भाइ।
कता गयो, कता गयो?
त्यस्तो भ्यू बनाएर मान्छेले हातमा पन्जा लगाउनु त्यसो हुन्न है।
ल वारी अघि पारीबाट खिचेको, अहिले वारीबाट खिचेको। वारी पारीबाट एक घन्टा लाग्यो भाइ।
हातमा साथमा पन्जा लगाउनु
यति वारी पारी हिँड्दाखेरि एक घन्टा लाग्यो भाइ।
लाग्यो लाग्यो, यत्रो एरिया घुम्यौँ नि,
अँ एक घन्टा लाग्यो भाइ।
टनक्कै घुम्यौँ नि।
अँ हेर्दा हिम्मै छ नि त।
वहाँबाट पुगेर यहाँ
पारीको पुल हो यो चाहिँ। हामी यता मन्डीतिरको हो यो, मन्डीतिरबाट आएको, उताबाट आएको।
यो दिदी फोटो खिचेको
ल अब उत्तर गङ्गा, उत्तर गङ्गा उत्तरतिर बगे एकै हिमाल उहाँ रहेछ त, उहाँ पारी हो।
दिदीले।
कताबाट यताबाट ठ्याक्क उहाँ के अरे म्याग्दीको चर्चला म्याग्दी माथि निस्किन्छ अरे क्या। यहाँ त्यस्तै त्यस्तै गयो भने यस्तै यस्तै हिँड्छ। यति माथिबाट आएको पानी हो क्या यो चाहिँ खोला। अब चाहिँ हामी घरतिर लाग्यो।
ल गयो उत्तरगङ्गा, बाई बाई उत्तरगङ्गा, हामीलाई रक्षा गरिदिनु।
ल अब चाहिँ हामी लाग्यो है साथीहरू, घरतिर लाग्यो। ल साथीहरू हामी चाहिँ रुद्रताल हेर्न आयौँ, बाटोमा पर्दो रहेछ। अनि अब यो रुद्रताल हेरेपछि ल ल सोफिल गराइदिइहाल गराइदियो, त्यसपछि मेरो गराइदिउँ ल।
अलि यस्तो राख्न पर्यो।
र रुद्रताल उसमा आयौँ हामी चाहिँ। अनि रुद्रतालमा यस्तो रहेछ, यहाँ पनि यस्तो राम्रो ठाउँ रहेछ त। पार्टीहरूलाई जल्दी गर। तालमा चाहिँ अब यति हेरेपछि हामी फर्किन्छौँ। अनि त्यसपछि त अब बाटोमा त भिडियो गर्ने उनै गर्दै सकिन्न, किनभने एकदमै साँघुरो छ, मान्छे धेरै छौँ हामी। अनि त्यही भएर अट्रस पट्रस भएर हिँडिरहेको छौँ। उस चाहिँ अब घर पुग्दा त अब कति बेला हुन्छ, भ्यायो भने बनाउँछ, नत्र नि अब यहीँसम्मको नै आउन सक्छ होला साथीहरू। यस्तो गरेको खर्सुङको रुख रहेछ, यो खर्सुङ रहेछ, तर हाम्रोतिर हुने खर्सुङ साना बुढा हुन्छ भनेपछि यता चाहिँ असाध्यै ठुला खर्सुङ हुने रहेछ, एकदमै ठुला ठुला। त्यो के हो त्यो फेरि भेडाको साँडको सिङ चढाएको चाहिँ आगो रहेछ हौ, आगो ठोस्छ त त्यहाँ। ऊ यहाँ पछाडि आगो ऊ ठोस्छ एकछिन उठ भट भुट हाल्यो त आगो बुन्न हुन्छ, आगो बालेछ क्या त्यो पुत्ताइरहेछ। ओ आगो सागो तापो। ल hello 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 hello, रुद्रतालमा सबैलाई स्वागत छ साथीहरू।
तालमा त पानी चाहिँ होइन।
ल देउकी बजै देउती बजै, ल सबैले रक्षा गरिदेऊ। यहाँ तिम्रो आमा त ताल थियो त, यहाँ ताल त छैन त। यसको यत्रो जरा ओखली राखेको होला कि यसको माटो खै
त्यही कोखले यहाँ लिएर राखेको नि।
के र ओखली राख्यो यसलाई यहाँ? खै पानी नै छैन। ए यस्तो होला कि यो माथिको पानी यहाँ निस्किएको कि कस्तो होला? हुन त वरिपरिको हिउँ पक्लेर बस्न पनि सक्छ होइन?
पानी भयो ऊ त्यो उसमा होला, त्यो मूल होला, ऊ त्यो क्या त्यहाँ झामा छ नि झाडी जस्तो क्या।
कहाँ? ए ए ए ए ठुलो ठुलो रहेछ नि त, बाफ्रे। यहाँ पानी हुने भने त कत्रो देखिन्थ्यो होला। ओइ तिम्रो नानीमा त पानी थियो होइन र यहाँ?
हामी आउने बेला पानी थियो नि, के अरे पानी परिरहेको थियो, यता त तलकै पानी।
अँ खै छैन हाल त पानी त, ऊ यस्तो छ। ल साथीहरू रुद्रतालमा जाडो छ साथीहरू, जाडो छ। आमामामामामा। त्यसै त ओठ निलो निलो भएको, झन् त्यसैमा जाडोले निलो खानु पाइएको छैन साथीहरू। आमामामामामा जाडो छ नि, जाडो छ।
ओ ल उता ओ पर त्यो उसो धोत्रो भएको रुख त्यहाँभित्र हेर्नु बसेर खिच्ने।
के गर्नु झुन्ड्याएको नि त्यस्तो गरेर?
यो समाज त तातिन्छ त्यो टाढा बस्ने।
आछु छु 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 छु।
मेरो छोरालाई भएको थियो जति जाडो
आमामा आगो बाटोमा आगो भेट्यो।
पानी नै पिए छैन त।
कहाँनिर अर्को कोट लगाऊ तिमीले भाउजू।
आगो यही थियो र, यहीँको आगो हो क्या।
होइन उसले मैले देखाइदिएको ज्वाइँलाई आगो पुट्टा छ त्यहाँ बाल त भनेर।
एक्लो बाल्नु बस्यो त्यसै
ल आगो ताप साथीहरू, बाटोमा आगो ताप्नुपर्छ जाडोले।
ठ्याक्कै कालिएको जस्तो हुन्छ कि अलिअलि पूजा सुजा गरी चिसो छ अलि
त्यो कालो अर्को लगाऊ कस्तो अर्को उसको सजनाको
उहाँभित्र
हो नि। अहिले उस गर्ने नि त्यसलाई कारिराख न भर बसेको बेलामा, अहिले गाडीमा उ गर्नुभन्दा त।
त्यो चिसो खाले यो त कहिले झ्यापे सुगन्ध क्या यो लुगा त चिसो खाले
अँ यो त सुक्दै सुक्न कालो बोट त्यसलाई अर्को सजनाको लगाऊ।
माथि लग्नु
माथि त लगेको क्या होचो भयो भेटिहाल्यो भने तल पैसा निकाल्ने माछा निकाल्ने चाहिँ त्यही त
बा एकैचोटि त्यत्रो पैसा निकाल्ने भनेको यहाँ हो। झन् त्यति नरुचेर हुन्छ एक मुठी जम्मै गज्याम्मै।
एक मुठी कोचोकै आठो मात्र उता सबभन्दा धेरै त भाउजूको आठो होला माछाहरू उका
वा पर बिचमा त निकाल्नु भएको थियो त।
त्यही त नि हो, पुरा सुतेर कट सबै। मैले त यही तँलाई देखेको थिएँ त्यही समातेँ।
यस्तो गरेर सानेर यति आएको क्या माछा
यिनको हात कत्रो छ त्यो ठुलो हजुरको हात? यिनले झन् थोरै होइन झिकेको फेरि यिनले पनि।
टाढो टाढो आउलालाई एक घन्टा बस्छु नै।
अब गइहाल्ने भयो।
अहिले माछा छैन चाहिँ क्या।
पहिला त त्यस्तो झिक त भन्दिनँ त, यसो भन्थ्यो यस्तो राख तेरो भागी अब हुने मान्छेलाई माछा आउँछ, नआउनेलाई केही आउन्न भन्छ।
होइन त्यहाँ सुन्न न भने सुनेको थिएँ त्यही
ल अब त अलिअलि आयो नि होइन। कति बजे खायौँ रे भात?
पेट बाँधेर बसेको भोक लागेर।
अँ कति बजे भन्दा?
7:30।
7:30 बजे। ल बिहान 4 बजे उठेर धन्ना गरेको।
बल्ल बल्ल खान पाएँ।
अँ हिँड्न चाहिँ 7:30 बजे हिँड्यौँ हामी। उठ्नलाई 4:30 बजे जति उठेर केही नखाएर माथि पुगेर जाडोले निल्लै हुनसम्म हिँडेर कसैले खाएर नि झन् पछि आएको झन् छिटो खाइसकेको।
उसै त छिटो फास्ट रहेछ। ओ my God,
ल अब त्यतातिर खाँदैछन्, एक रास एक रास एक रास खाए सबैले। ए यता खाए त्यता खाए यहाँ खायौँ हामीले खायौँ।
एक एक 5 मिनट
गगनको महाभान्जाले झन् झन् छिटो खाइसक्यो, पछि आएर हामीले अझ खाँदैछौँ।
जात्रै भोक लागिरहेछ है।
यिनीहरू भुलिनै पऱ्यो हामी
भुजुङ्गे त छिटो फास्ट रहेछ।
अलिक टाढो जानु पर्यो।
टाढो जान्छ छिटो नै खान्छ।
अब नजिकमा अब सन्चै खानु भयो।
एक रास खायो मैले चाहिँ थपेँ है। ओहो आमा
तिमीले भुजुङ्गेकै त हो, त्यही थप्न पऱ्यो नि त।
ल साथीहरू यति नै हो आजको भिडियो।
अलि इको भएर नि
कस्तो हुन्छ राम्रो नराम्रो सबैले हेरेर माया गरिदिनु होला साथीहरू।
डाँडाकै कुन भएर।
गुड नाइट सबैलाई, बाई बाई साथीहरू। घर जान त अझ छ हामीलाई 3 घन्टा 4 घन्टा लाग्छ अझ घर जान त। हामी बुटीबाङमा छौँ अहिले।
खाली गरिदिनु।
मैले बुटीबाङदेखि नै भिडियो सुरु गरेको थिएँ भनेपछि अब मैले इन पनि मैले बुटीबाङमै आएर गरेँ साथीहरू। ल आजलाई यति नै, फेरि पनि घुम्न गयो भने होइन, फेरि मौका पऱ्यो भने ल साथीहरू। ल धन्यवाद भाइलाई मिठो मिठो खाना तातो तातो खाना खानिदिनु भयो। ल तपाईँको उसमा आएर हामी खोज्दै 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 आएर यहाँ आएर खाना खान पाइयो। फेरि आउँदा पोस्टम भाइ यस्तै मिठो खाना खानिदिनु होला, तपाईँलाई धर्म लाग्छ।
8 बजे पहिले अर्डर गरेर।
मङ्गलबार आम्ला।
आजको सागसब्जीको कुरा गर्नको लागि मङ्गलबार आउनु परेछ है।
अब शनिबार पारेन आउला।
सबैजना बुर्तिबाङको थकाली होटलमा खाना खान आउनु होला। धोरपाटन भिजिट गर्न आउनुभयो भने चाहिँ
खाना त असाध्यै मिठो होइन, खाना मिठो।
एकदम मिठो। सबैजना चाहिँ थकाली रेस्टुरेन्टमा आउनु होला खाना खान।
ल तपाईँको हामीले बुद्धिबाङको उसको होटलको रेस्टुरेन्टको उस पनि गरिदिउँ है। कता गयो भाइ? तिम्रो ठप्पी ठप्पी खाना खानिदिएको भएर रास रास। ल बाई गर, बाई।
बाई।